Budha Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त KIC?
Movie Partner. This program is marketed by.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी, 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 नारी।
बच्चाकै मुख हेरेर भए पनि जिन्दगी बिताउँछु भन्ने सोचेर तिमीदेखि टाढा भएको। अब फेरि आकाश तिम्रो नजिक हुनको लागि पहिला त्यो बच्चालाई सिद्ध्याउनु पर्छ।
यही हो मेरो बुहारी भनौती सर। छोराले बिहे गरेर ल्याए, केही समयसम्म राम्ररी मिलेर बसेका थिए, पछि मनमुटाव भएर डिभोर्स गरे।
ए, उहाँहरूले त डिभोर्स भएर पनि फेरि पुनर्मिलन भएर विवाह दर्ता समेत गरिसक्नु भएको रहेछ। अब त हामीले उहाँहरूलाई फेरि मिलेर बस्नुहोस् भन्नुभन्दा अरू केही पनि उपाय छैन।
सर, यस्तासँग कसरी मिलेर बस्नु? जाँदा जाँदै म यति भन्छु कि तिमीहरूले हामीलाई गरेको व्यवहार भोलि गएर तिमीहरूको सन्तानले तिमीहरूलाई नगरोस्। म भगवान्सँग कामना गर्छु तिमीहरूको सधैँ राम्रो होस्।
छोरी हेर न, नातिनी त रोगको छ भने बिरामी भए जस्तो छ।
के भयो त आमा छोरीलाई?
खै बाबु, हामी यता तनावमा छौँ, फेरि यता नातिनी पनि बिरामी भए जस्तो छ।
तिमीलाई राम्रोसँग थाहा छ त, तिमीहरू एउटै धुरीमा बस्यौ भने बच्चालाई सहँदैन भनेर। त्यति थाहा हुँदा हुँदै पनि तिमीहरू जानी जानी एउटै घरमा बस्न किन जान्छौ?
गाउँलेहरूले कुरा काट्दा, आमा र बहिनीलाई घरबाट निकाल्ने छोरा बुहारी भनेर सुनाउँदा उनीहरूले पनि नराम्रो लाग्छ। त्यसैले काकी, परिवार भनेको कहिले पनि फुट्नु हुँदैन, जहिले पनि जुट्नुपर्छ।
त्यो देवीको आमा मात्रै छ, त्यो जब बुढीको आँखा त छल्न सकिहालिन्छ नि। जाउँ, यही बेला त्यो बच्चालाई उठाएर लिएर।
पख पख, मैले पनि त्यो सम्झिने बुढी कतिखेर बच्चा छोडेर बाहिर निस्किन्छ भनेर हेरिरहेको छु।
हेर सीता, म अन्याय सहन नसक्ने मान्छे हुँ र कसैलाई अन्याय पनि गर्दिनँ। कोही अन्यायमा परेको छ भने म सहन पनि सक्दिनँ। यो तिम्रो कमजोरी हो। तिमी त मान्छे होइन, जनावर हो, जनावर।
आमा, आजको हाम्रो प्लान सफल हुनै सकेन। एकान्त ठाउँमा लगेर त्यसको छोरीलाई खोज्न खोजेकै हो नि, तर मान्छे आइहाले। कहिले के हुन्छ कहिले के हुन्छ।
अलिकति हिँड न, हिँड।
देवीको पनि कहाँ छ र ढङ्ग त, नानीको कपडा यहीँ छोडेर गएछ। चिया चाहिँ पकाएर खानु पर्यो अलिकति। ला, नातिनी सुताएर गएकी थिएँ, उठेर रोइसक्यो भने हेरेर पाउनु पर्यो। ला, मैले नातिनी यहीँ सुताएर गएको छैन त, कसले लग्यो होला मेरो नातिनीलाई? हे भगवान्, पक्कै पनि छोरीले लग्यो होला। यदि छोरीले लगेको रहन्छ भने त बर्बादै हुन्छ। छोरी, ए छोरी,
हजुर, के भयो आमा? किन आत्तिँदै आउनु भएको?
नातिनी कहाँ छ? तिमीहरूले यहाँ ल्याएको हो?
के कुरा गर्नुभएको आमा? हामी त घरबाट बाहिर निस्केकै छैनौँ, अनि कसरी हामीले बच्चा लिएर आउन सक्छौँ?
के भन्नुहुन्छ आमा? हामी त भर्खर उठेर भित्रको काम गर्दै थियौँ।
तर बच्चा कहाँ गयो त आमा?
म भर्खर धारामा पानी लिन गएकी थिएँ, धाराबाट आएर चिया पकाएर खानु पर्यो भनेर चिया पकाउनु लागेको थिएँ, झट्ट नातिनीको याद आयो। यसो ओछ्यानमा हेर्न गएको त नातिनी नै छैन भने।
म एकचोटि हेर्छु।
हे भगवान, मेरो छोरी कसले लग्यो होला त? छोरी छोडेर कहाँ जानु भएको थियो त?
ल छैन त छोरी, त्यति सानो बच्चालाई कसले लिएर गयो? अब हामी यसरी चुप लाएर बस्नु हुँदैन, यताउता सबैतिर खोज्नुपर्छ। जाउँ खोज्नलाई।
त्यति सानी मेरो नातिनीलाई कसले लग्यो होला? त्यस्तो दुधाको बालखालाई लान नि कसरी सकेका होलान्?
मेरो छोरीलाई कसले लग्यो होला? म बिना त मेरो छोरीले दुध पनि खान पाउँदैन।
देवी, देवी नरो, आफूले आफूलाई सम्हाल। हाम्रो छोरी भेटिन्छन्, जसरी पनि खोज्नुपर्छ। जाउँ सबैजना खोज्नलाई जाउँ। हिँड।
जाउँ न।
आमा, तिनजना एकै ठाउँमा खोज्न नजाउँ, कोही कता कोही कता भएर खोज्नुपर्छ। तपाईँहरू यता जानुहोस्, म उतातिर जान्छु। ल ल ल छिटो गरौँ।
हुन्छ।
अब त गएर कुरा गरौँ न। हिजो पनि भोकै, आज पनि भोकै, रातिदेखि मेरो त कस्तो पेट कराइरहेछ भोकले। यसरी त कति दिन बस्ने हो र? यसरी नै बस्यौँ भने त उनीहरूले हामीलाई खानै नदिकन मार्छन्। उनीहरूकै आशमा बस्यौँ भने त कहिले प्राण जान्छ थाहै हुँदैन।
त्यसो भए ल हिँड, अब चुप लागेर मात्रै बसेर हुँदैन। खोइ तिनीहरू कहाँ छन्? बोलाउनु पर्यो, जे भए पनि खुलेर कुरा गर्नु पर्यो।
कि गोम्बा दाईलाई पो बोलाउन जाने हो कि आमा?
पर्दैन छोरी, छुट्टिन लागेको बेलामा सानोतिनो कुरामा गुम्बा बाबुलाई दुःख दिनु हुँदैन। पहिला हामी आफै कुरा गरौँ, त्यसपछि मानेनन् भने अनि गुम्बा बाबुलाई बोलाउँला। बरु तिनीहरू कहाँ छन् छोरी? जाँदा एकचोटि हेरेर आइज।
खोइ आमा, अहिलेसम्म त तिनीहरू कोठाबाटै निस्केको छैनन् जस्तो छ। तैपनि म कता रहेछन् हेरेर आउँछु।
आमा, छिटो छिटो जाउँ, अहिले कोही आयो भने ठुलो समस्या हुन्छ।
त्यही त भन्ने, छिटो जाउँ, मलाई पनि कस्तो मुटु ढुकढुक भइरहेको छ डर नै।
आमा, आकाश आउँदै हुनुहुन्छ त।
त्यति सानी छोरीलाई कसले लिएर गयो होला? कहाँ छोड्ने होला?
ए आमा, आकाश जानुभयो।
चुप लाग्न, अलिक टाढासम्म जानु कि, ती नजिकै छ अनि देख्छ फेरि। लक्ष्मी, हामी अब यहाँ धेरै बेर बस्नु हुँदैन, हिँड जाउँ।
आमा, मेरो छोरी कसले लग्यो होला? अहिले ऊ कुन अवस्थामा होली?
हे भगवान, यो दिन आउला भनेर त मैले सोचेकी पनि थिइनँ। मेरो नातिनीलाई छिट्टो फर्काइदेऊ भगवान। छोरी, तिमी यस्तो नगर न, तिमी आफूले आफूलाई सम्हाल बा, सम्हाल।
म कसरी सम्हाल्नु आमा? दुध खानु नपाएर छोरी कति रोएकी होली।
छोरी, मैले नातिनीलाई यहीँ सुताएर गएँ कि। छोरी, यसरी रोएर बसेर हुँदैन बा, बरु फेरि यताउता खोजौँ, भेटिहालिन्छ कि। हिँड्छौ।
रोएको आवाज त कतै पनि सुनिँदैन।
त्यही त, म पनि अचम्ममा परेको छु भने।
बुढा, छोरी कतै भेट्नुभयो त?
मैले त कतै पनि भेटिनँ देवी, जताततै खोजेँ, सबैजनालाई सोधेँ, छोरीको नाम निशानै छैन।
सुन्नुहोस् न, मलाई त फेरि आमा र लक्ष्मीले अस्तिनाको जस्तै गरी लानुभयो कि भनेर डर लागिरहेको छ।
होइन होइन देवी, आज त आमाहरूले लिएर जानुभएकै छैन, किनकि हामी नउठ्दै ल हामी सहरतिर गयौँ है भनेर जानुभएको थियो। आमाहरू कतै जानुभन्दा अगाडि सोधेर जानुहुन्छ। आज त बिहानै उठेर सहरतिर जानुभएको हो। फेरि छोरी हराएको त्यो बेलाको घटना पनि त होइन नि।
कतिखेरको घटना हो आमा?
कतिखेरको हुनु, अहिले भर्खरकै। म पनि पानी लिन गएँ, पानी लिएर आएर यसो चिया पकाएर खानु पर्यो भनेर लगाएको थिएँ। झट्ट नातिनीको सम्झना आयो। ओछ्यानमा नातिनीलाई हेर्न गएको त नातिनी नै छैन। आज त फेरि मैले लक्ष्मीलाई र सम्झिनीलाई देखेकी पनि छैन। ढोका चाहिँ बिहानदेखि खुल्लै थियो।
हो आमा, आमाहरू त बिहानै जानुभएको हो। लौ न, मेरो छोरी कहाँ चाहिँ गयो होली? अब पुलिस बोलाउने हो कि गाउँलेहरू बोलाउने हो कि के गर्नुपर्छ गरिहालौँ न। म त मेरो छोरीको न्यास्रो लागेर आत्तिसकेँ। म त यहीँ रिङ्गटो लागेर ढल्छु कि जस्तो भइसकेँ।
हेलो।
हेलो, पुलिस स्टेसन, सुन्नु न सर, मेरी छोरी हराइन्। लौ न सर, मेरी छोरी कसले लिएर गयो, के भयो कसो भयो केही अत्तोपत्तो छैन। मैले त तपाईँलाई अहिले फोनबाट जानकारी गराएँ, म निवेदन दिन पनि आउँछु सर।
ल तपाईँ निवेदन दिन आइहाल्नुहोस्, त्यसपछि तपाईँको छोरीको खोजी कार्य सुरु हुन्छ।
हस् सर, लौ न छिटो गर्नु पर्यो।
हस्।
हेलो दाइ, सुन्नु न, मेरी छोरी हराइन्, कतै त्यतातिर कसैले बोकेर हिँडेको तपाईँले देख्नु भएन? ए छैन? दिदी नमस्कार, म आकाश। सुन्नु न, मेरी छोरी हराइन्, कसैले त्यतातिर बोकेर हिँडेको देख्नुभयो कि भनेर फोन गरेको। हजुर छैन? ल भाइ सुन्नु त, मेरी छोरी हराइन्।
लक्ष्मी अलिक छिटो छिटो हिँड न, कसैले देख्यो भने त बर्बादै हुन्छ फेरि।
हिँडिरहेको छु नि आमा, यो बच्चा बोकेर होला हात खुट्टा नै लग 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 कामिरहेको छ। त्यही माथि कसैले देख्ला भनेर मनमा डर लागिरहेको छ।
ल छिटो छिटो हिँड। गौरव, ए गौरव, गौरव, एकछिन बाहिर आऊ।
भन्नु त।
बस। हिजो बेलुका पनि तिमीहरूले पकाएर खायौ, हामीलाई एक वचन पनि तिमीहरूले के खान्छौ कसो खान्छौ भनेर सोधेनौ।
हामीले तालचा लगाइदिएका थिएनौँ के रे, चापी त्यही थियो, भान्सामा पकाउने सरसामान पनि थिँदै थियो, पकाएर खाएको भए भइहाल्थ्यो नि।
अब मन नपरेको मान्छेले पकाएर दिँदा नमिठो लाग्ला केही होला भनेर हामीले तपाईँहरूको लागि पकाएनौँ।
भाउजू, तपाईँ बोल्दै नबोल्नु त। आमा दाइसँग कुरा गर्दै हुनुहुन्छ, आमा छोरा बिचमा कुरा भइरहेछ, तपाईँ चाहिँ बिचमा किन प्याच्च बोल्नु पर्यो?
यिनी के बोल्ने हो र? यिनको साटो मै बोल्ने हो। यिनी त बिचरा सोझो गोबर गणेश जस्तै छन्, केही पनि बोल्दैनन्।
सीता, तँ धेरै नकरा, गौरव पनि यही छ। हिजो गोमा बाबु आएर भनेको कुरा त याद होला नि। मैले धेरै सोचेँ, धेरै विचार गरेँ। धेरैजना दाजुभाइ भएको ठाउँमा दाजुभाइ मिले पनि बुहारीहरू मिल्दैनन् भनेर छुट्टिने चलन थियो। मेरो त एउटा मात्र छोरा हुँदा पनि छुट्टिएर बस्ने परिस्थिति आयो। त्यसैले सरसामान भाँडाकुँडादेखि लिएर अन्नपातहरू सबै आधा आधा गर्नु। आधा भाग लिएर हामी आमा छोरी एकातिर बसेर खान्छौँ, आधा तिमीहरू राख। तँ मेरो छोरा होस्, म तँलाई दिन्न भन्दिनँ। तिमीहरू पनि गरी खाऊ, हामी पनि गरी खान्छौँ। अब हामी छुट्टा छुट्टै बसौँ। कसैले कसैको मतलब पनि भएन। त्यसो गर्ने हो भने म यो घरमा बस्न सक्छु, न म यो घरमा बस्न सक्दिनँ।
हुन्छ आमा, अब छुट्टै नै बस्ने भएपछि सबै सरसामानहरू भाँडाकुँडाहरू बाँडौँ न त।
हुन्छ सीता, हिँड, सबै सामानहरू निकाल। छोरी त पनि आइज। नरो न छोरी, नरो नरो, भेटिन्छ के नातिनी भेटिन्छ, नरो। के गर्ने होला अब?
नआत्तिऊ आकाश, योभन्दा अगाडि पनि एकचोटि बच्चा हराएकै हो। त्यतिखेर पनि आमाले लिएर जानुभएको थियो। अब यसपालि आमाहरूले बच्चा लगेको छैनन् भनेर शङ्का नगरेपछि त्यो सानी बच्चालाई कसैले लिएर गएको हुनसक्छ, केही गरेको हुनसक्छ। अब धेरै नआत्तिऊ, हामीले त्यो सानी छोरीलाई जसरी भए पनि खोजिन्छ। अनि पुलिसकोमा खबर गर्यौ त?
अँ गोमा दादा, पुलिसकोमा त खबर भइसक्यो।
सम्पूर्ण दिदीबहिनीहरू, अब चुप लाएर बस्ने समय होइन। आज एउटा घरमा परेको समस्या भोलि हामी जो कसले पनि पर्न सक्छ। बच्चा चोर्ने भन्ने कुरा सामान्य कुरा होइन। यो त गाउँको सुरक्षा र इज्जतमाथि ठुलो धक्का हो। त्यसैले यो निर्दोष बच्चालाई जसले चोरेको हो, जसले जहाँ लगेको हो, उसलाई जसरी भए पनि पत्ता लगाउनुपर्छ। अनि एकचोटि त्यसलाई समातेपछि कानुनको कठघरामा ल्याएर त्यत्तिकै छोड्नुहुन्न। त्यो मान्छेलाई अब हामी गाउँले सबै मिलेर कडाभन्दा कडा सजाय दिनुपर्छ। तर रिसले होइन, बुद्धि लगाएर काम गर्नुपर्छ। सबैजना मिलेर छोरीलाई खोज्न जाऊँ। म चाहिँ अहिले प्रहरी कार्यालयमा जान्छु। त्यहाँ मात्र होइन, म वरिपरि भएका नाका नाकामा खबर पुर्याउँछु। अनि तपाईँहरू चाहिँ गाउँमा यताउति खोजी गर्नुहोस्, ढिला नगर्नु, समय खेर फाल्ने बेला छैन। ल आकाश, हामी खोज्न जान्छौँ है त।
भेटिन्छ के नातिनी, नरो न नरो।
छोरी, मेरो छोरी कहाँ छौ तिमी? मेरो यति सानो बालखा छोरीलाई कसको नजर लाग्यो होला? कुन पापीको आँखा लागेर मेरो छोरीलाई मसँग छुटाएर लग्यो? हे भगवान, मलाई किन यति धेरै पीडा दिनुभएको? जसले मेरो छोरी लग्यो त्यसलाई त कहिले सुख शान्ति नहोस्।
सात जुनीसम्म पनि त्यसले सुखको सास फेर्न नपाओस्। त्यसलाई त मेरो श्राप लागोस्। त्यो त भर्खरको भर्खर मरोस्, त्यसले त एक पाइला सार्न नपाओस्। किन होला मैले राम्रो गरेर खाएको देख्न नसकेको? हे भगवान, किन मलाई मात्र जहिले यस्तो दुःख हुन्छ? अब त मलाई यो संसारमा बाँच्न पनि मन छैन। भगवान, म त मेरो छोरी बिना एक पल पनि बाँच्न सक्दिनँ। हे भगवान, मैले कहिले कसैको नराम्रो चाहिनँ, सधैँ सबैको राम्रो चाहे, तर किन मेरो भाग्यमा मात्र यस्तो दुःख लेखिएको? अब म बाँच्दिनँ, छोरी बिना म एक पल पनि बाँच्न सक्दिनँ।
छोरी नरौन,
हे भगवान, मेरो छोरी कहाँ छ होली? कस्तो अवस्थामा छ होली?
देवी, देवी नरौ, नरौ न,
छोरी नरौन भने नरौन। के गर्ने हो
आफूले आफूलाई सम्हाल क्या देवी, नरौ नरौ
भेटिन्छ के भेटिन्छ नातिनी भेटिन्छ, नरौन भने।
नरौ।
घरमा भएका भाँडाकुँडा यही हुन्, अब भाग लाउनुहोस्, के के लाउने हो।
अब म जान्ने भएर के भाग लाग्नु नि? अब के के भाग लाग्ने हो, के के गर्ने हो, तिमीहरू आफै गर।
छुट्टिन चाहिँ खोज्ने, भाँडाकुँडा बाँड्न चाहिँ नखोज्ने। अहिले आएर छुट्टिन नपाए नि हुन्थ्यो, सँगै बस्न पाए नि हुन्थ्यो जस्तो गरेर हुन्छ? के नाटक हो यो?
सीता, यसरी घोचेर नभन। अब मलाई तिमीहरूसँग बस्नु छैन, पुगिसक्यो।
पुग्यो भने हामीलाई पनि पुग्यो। छोडिदेऊ बुढा, म आफै भाग लाउँछु।
ल्याएर भात पकाएर खाने, यो चाहिँ हाम्रो भात।
ए भाउजू, तपाईँले यो के गरेको? नयाँ नयाँ राम्रो राम्रो ठुलो ठुलो भाँडा जति सबै आफूतिर, अनि यो कामै नलाग्ने थोत्रो चुइनी पल परेको भाँडा जति हामीतिर। हेप्न पनि कतिसम्म हेप्नु भएको हँ? यो सबै सम्पत्ति तपाईँले जोडेको हो कि तपाईँको माइतीबाट दाइजो ल्याएको हो? यो सबै सम्पत्ति छ नि मेरी आमाले दुःख कष्ट गरेर पसिना बगाएर जोडेको सम्पत्ति हो।
धेरै थुतुनो नचलाऊ है सरिता, केही समयपछि बिहे गरेर अर्काको घर जाने जात हो तिमी। धेरै ठुलो कुरा नगर। आमालाई बुढेसकाल लगाइसक्यो, अब यिनले केही गर्न सक्ने होइन। हाम्रो त भोलि बालबच्चा हुन्छ, परिवार बढ्छ, अनि ठुला ठुला राम्रा राम्रा भाँडा हामीलाई चाहिँदैन? कस्तो कुरा नबुझे कि?
छोड्दे छोरी, हामीलाई यो पुरानो भए पनि ठिक छ।
कस्तो छोड्दै भन्नुभएको आमा? तपाईँ र म छुट्टै बसिसकेपछि पाहुना आउँदा त उता जाँदैनन् होला नि त। पाएको भनेको तपाईँ नै हो, हाम्रोमै आउँछन्। अनि पाहुना आउँदाखेरि हामीलाई चाहिँ नयाँ ठुलो भाँडा चाहिँदैन?
राम्रो राम्रो भाँडा चाहियो भनेर मात्रै हुन्छ? कति भाँडाकुँडा त मेरो माइतबाट दाइजो आएका छन्। एक दुईवटा भाँडा राख्दैमा के भयो त? कि बिहे गरेर जाँदै सबै भाँडा लिएर जाने विचार छ र?
चाहिँदैन मलाई तिमीहरूको सम्पत्ति, एउटा सिन्का पनि लगेर जानु परेको छैन। म तिमीहरूको लागि गाँडो भएको छु होइन, तिमीहरूको घरबाट एउटा टुक्रा पनि केही लगेर जान्न।
ओ सरिता, चुप लाग्न, कति झगडा गरेको? भाँडा बाँडेका छौँ, खुरुको आफ्नो भागको भाँडा लिएर भइहाल्यो नि, किन झगडा गरेको? अब आफै पकाउने, आफै खाने, आफ्नै कामतिर लाग्ने, किन झगडा गर्नु पर्यो?
तैँले पनि मलाई अर्घेलो देखिस् होइन? तेरो स्वास्नीले बोलेको सुनेको छैनस्? तेरो स्वास्नीलाई नबोल भन्न सक्दैनस्? मलाई सम्झाउनु भन्दा नि तेरो स्वास्नीलाई सम्झन। तेरो स्वास्नीले चाहिँ जहिले नि आमालाई र मलाई हेपेरै बोल्नुपर्छ।
छोरी चुप लाग्न, धेरै नबोल।
किन रुनु पर्यो? फेरि यो के को नाटक हो? धेरै नाटक गर्नु पर्दैन। हिजोसम्म छुट्टिने भनेर तपाईँले नै भन्नुभएको होइन आमा? हामीले छुट्टिने यताउति गर्ने केही भनेकै थिएनौँ, सकेसम्म त मिलेरै बस्ने भनेका थियौँ के अरे। अब छुट्टिएर मिठो मिठो पकाएर खानु। हामीले मिठो मिठो पकाएर खाना दिन सकेनौँ, राम्रो लाउन दिन सकेनौँ। जे गर्नु छ आफै गर्नु, राम्रो राम्रो लगाउनु, मिठो मिठो खानु, यहाँ गएको आँसु झार्नु पर्दैन। सीता, आफ्नो भागमा परेको सामान लिएर हिँड्नु।
लक्ष्मी साह्रै थाकियो। ऊ त्यहाँ गएर एकछिन थकाइ मारौँ न ल, सुनसान पनि छ है। यहीँ बस। कस्तो गलियो।
आमा, अब यो बच्चालाई के गर्ने? मेरो त डरले शरीरै कामिसक्यो।
पख न एकछिन, कति आत्तिएको, चुप लागेर बस।
हतारमा गरेको काम राम्रो हुँदैन,
तर आमा, कसैले देख्यो भने त हामी त बर्बाद हुन्छौँ नि। गाउँभरि हल्ला फैलिसक्यो होला।
त्यही भएर त सोचेर काम गर्नुपर्छ भनेको। अब खाल्टो खनेर गाडौँ भने दिउँसै छ, कसैले देख्लान् भन्ने डर, कतै यो बच्चा फ्याल्ने भने झन् रुएर कराएर बिजोखला भन्ने डर।
आमा, यसको रुवाई सुनेर कोही यता आयो भने नि।
चुप लाग न, आत्तिएर झन् काम बिगार्नु हुँदैन कि। अहिले त झन् गाउँमा बच्चा हरायो भनेर सबैजना रोइ कराई गरेर खोज्न हिँड्दै होलान्।
अब के गर्ने त आमा?
यत्तिकै फ्याल्ने भने कसैले भेटिहाल्छ, अलिक दिमाग लगाउनुपर्छ। एकछिन नआत्त्यौ, केही न केही उपाय निकाल्नुपर्छ।
आमा, हामीलाई कसैले शङ्का त गरेको छैनन् होला नि है?
किन शङ्का गर्नु पर्यो र? त्यही शङ्का गर्छन् भनेर त हामी बिहानै सहरतिर गयौँ है भनेर हिँडेको त। यही प्लान सफल बनाउनुको लागि त हामी बिहानै घरबाट निस्केर हिँडेको नि, नत्र भए त्यति सजिलै बिहानै घरबाट कहाँ निस्केर हिँड्न पाइन्छ त। तिनीहरूलाई सहर गयौँ भनेर घर अगाडि पछाडि 2-3 घन्टा लुकेर बस्यौँ। अनि त्यो सम्धिनी भनाउँदै बाहिर निस्केर हिँडेको बेलामा कसैले थाहा नपाउने गरेर सुटुक्क हामीले बच्चा लिएर हिँड्यौँ। त्यसैले टेन्सन लिनु पर्दैन, कसैले पनि शङ्का गर्दैन।
तर आमा, मेरो मन भने अझै डराइरहेको छ। हामी यता आउँदा कसैले देखेको पो थियो कि?
केही हुँदैन कि लक्ष्मी, हामी घरबाट धेरै टाढा आइसक्यौँ, यहाँ हामीलाई कसैले पनि चिन्दैन। तिमी यो बच्चालाई लिएर यहीँ बसिराख, म केही खानेकुरा लिएर आउँछु। पहिला केही खाउँ, भोक लागेर ज्यान पनि गलिसक्यो। अनि त्यसपछि के गर्ने हो सल्लाह गरौँला है।
हस् आमा, छिटै आउनु है। एक्लै हुँदा मलाई झन् धेरै डर लाग्छ।
ल म छिट्टै आउँछु है, बस्दै गर।
आमा, किन यसरी रुनु भएको? पुरानो भाँडा भयो भनेर हो?
आज तेरो दाइ जसरी छुटेर गयो, कुनै दिन तेरो बाउ पनि उसको बाउसँग यसरी नै छुटेको थियो। त्यतिखेर पनि मेरो भागमा यही भाँडाकुँडा परेको थियो। आज सीताले पनि हामीलाई यही भाँडाकुँडा भागमा लगाइदिए। यी भाँडाकुँडा पुराना हुन्, धेरै पुराना भइसके। मलाई ती ठुला नयाँ भाँडाहरूभन्दा पनि यही पुरानै भाँडाहरू प्यारो लाग्छ। यसको महत्त्व मैले बुझेको छु, किनकि तेरो बुवा र मैले यही भाँडाकुँडाबाट नयाँ जिन्दगी सुरु गरेका थियौँ र अहिले यति धेरै नयाँ नयाँ सामानहरू जोड्यौँ, जग्गा जमिन पनि जोड्यौँ। यी भाँडाहरूसँग त मेरो पल पलको सम्बन्ध गाँसेको छ छोरी। मलाई धेरै याद आइरहन्छ। अझ यो भाँडाकुँडा त तिम्रो हजुरबाउ छुट्टिँदाखेरि परेको रे, त्यसपछि तिम्रो बुवालाई पर्यो। तिम्रो बाउ छुट्टिँदाखेरि अरू केही नपरे पनि यिनै भाँडाकुँडा परेका थिए। तर आज यी सब सीताले थाहा पाए जस्तै गरेर मलाई पुरानो यादहरू दिलाइदिए। तर मलाई यसको अगाडि त्यो नयाँ भाँडाकुँडाको केही मोल छैन र मतलब पनि छैन। मलाई यो भाँडाकुँडाले पुरानो याद दिलायो छोरी। यो भाँडाकुँडा देख्दाखेरि तेरो बाउको याद आयो। यी भाँडाकुँडा एकदम लक्षणका छन्। जाउँ भित्र भाँडा हाल।
भयो आमा, अब यसरी धेरै नरुनु, बरु भित्र गएर केही पकाएर खाऊ।
हुन्छ छोरी, भाँडा राख।
भयो। पुराना भाँडा जति मैले तिनीहरूलाई दिएँ, नयाँ भाँडा जति मैले राखेँ। अब ती पुराना भाँडाहरू तिनीहरूलाई के नै काम लाग्छ होला र? अबदेखि पाहुनाहरू हाम्रो घरमा आउँछन्, बच्चा बच्ची पनि हाम्रोमै हुन्छन्, घर परिवार पनि ठुलो हुँदै जान्छ। बुढा, अब तिनीहरू हामीसँग छुट्टिसकेपछि हाम्रो लागि तिनीहरू कोही पनि होइनन्, शत्रु जस्तै हुन्। तपाईँ चाहिँ अलि विचार गर्नुहोस् है, यत्तिकै जान्ने भएर घुस्रिन जानु हुँदैन।
हे बाबा, अब एउटै घरमा बसेपछि बोलचाल त गर्नै पर्यो नि।
पर्दैन पर्दैन, तपाईँ उनीहरूको बिचमा गएर घुस्रेर बोल्नु पर्दैन। उनीहरू आफै आएर बोल्छन् भने ठिक छ, नत्र बोल्नु पर्दैन। फेरि मैले तपाईँलाई बोल्दै नबोल्नु पनि भन्न खोजेको होइन, तर अनावश्यक घुस्रेर जान्ने भएर बोल्न जान चाहिँ पर्दैन भन्न खोजेकी हो, बुझ्नुभयो?
ल ल, अब जाँदिनँ।
हिँड्नुहोस्, खाना बनाउन जाउँ। छुट्टिसकेपछि आफ्नै हातले बनाउनु पर्छ। अबदेखि त कसैलाई बाँड्नु पनि पर्दैन, फाड्नु पनि पर्दैन। मिठो मिठो पकाउने हो, दुईजना रमाइलो गर्दै खाने हो। हिँड्नुहोस्।
आमा, तपाईँको मोबाइलमा फोन आइरहेछ।
कसले हेर त?
गोमा दादा।
ला, थाहा पायो कि क्या हो त?
उठाउनु न।
हेलो।
हेलो काकी, कहाँ हुनुहुन्छ तपाईँ?
हामी त यता सहरतिर काम थियो, बिहानै आएको छौँ त।
ए, कतिखेर जानुभएको हो र?
बिहानै आएको बाबु।
हेर्नुहोस् न काकी, यता आकाशको बच्चा हराएर साह्रै तनाव भइरहेछ।
के भन्नुभएको बाबु? आकाशको बच्चा हरायो अरे? कति बेला?
खै तपाईँहरू पनि बिहान जानुभएछ, यता आमा पनि बिहान पानी लिन जानुभएछ, कुन बेला हराएको थाहै भएन। यहाँ त तनाव भएर देवी पनि बेहोस हुन लागिसकिन्, आकाश पनि तनावमा छ। यताउता सबैतिर भद्रगोल भएको छ, बच्चा हराएर तनाव भएको छ, त्यही भएर तपाईँले फोन गरेको।
बिहानै हामी हिँड्दाखेरि खोइ केही पनि थाहा भएन, अहिले एक्कासी यस्तो कुरा सुन्दाखेरि मुटु नै चिसो भएर आयो। मेरी नातिनी भनेको पनि त्यही एउटी थिए, त्यो पनि पहिलो सन्तान बाबु। त्यही पनि एउटै धुरीमा राख्नु हुँदैन भनेर उतापट्टि सम्धिनी भाटामा लगेर राखेको थियो, त्यहाँ पनि नातिनी हराए भनेर सुनाउनुहुन्छ। के यो कुरा साँचो हो बाबु?
साँच्चै हो काकी।
हेत्तेरिका, यो त सम्धिनीकै ठुलो गल्ती हो के। जिम्मा लिइसकेपछि राम्रोसँग बच्चा हेर्नुपर्छ नि। मेरो छोरा बुहारी त्यहाँ जानु नमिल्ने भएपछि नातिनी राम्रोसँग हेर्नुपर्ने होइन र? कस्ती खालकी सम्धिनी बुढी रहेछिन् त, होसै नभएकी। हेर त त्यो नाबालक बच्चा कहाँ लगे होला नि त। सबैजना गाउँले मिलेर यताउति गएर खोज्नु पर्यो बाबु, लौ न छिटो। म यतातिर सहरको काम सकाएर आउँछु, तपाईँहरू पनि त्यता खोज्दै गर्नुहोस्, म पनि यतातिर बुझ्दै गर्छु है। मेरो त नातिनी हराएको कुरा सुन्ने बित्तिकैदेखि मेरो त हातखुट्टा लुलो भएर आएको छ। म त बेहोसै होला जस्तो भइसक्यो बाबु।
अनि काकी कहिले आउनुहुन्छ त?
काम सकियो भने म आजै आइपुग्छु, यदि काम सकिएन भने भोलि बिहानै आइपुग्छु। यो त साह्रै तनावको कुरा भयो, मेरो त मनै चिसो भयो। म पनि यतातिर मान्छेहरूसँग बुझ्दै गर्छु, तर तपाईँहरूले पनि त्यतातिर मेरो नातिनीलाई खोज्दै गर्नु है।
ल ल काकी, हामी यता खोज्दैछौँ।
ल ल बाबु।
काकीलाई फोन गरेको, काकी सहरतिर हुनुहुन्छ। काम सक्यो भने आज आउँछु, नभए भोलि बिहान आउँछु भन्नुभएको छ। तर उहाँले पनि म यता बुझ्दै गर्छु, नातिन चाहिँ जसरी भए पनि खोज्दै गर्नु है भनेर भन्नुभयो। निकै तनाव हुनुहुन्थ्यो। यो कुरा सुनेर म त बेहोस हुन लागेँ समेत भन्नुभयो। आकाश, यसरी पिर मात्र गरेर हुँदैन, तिमीले देवीले सम्हालेर बस। हामी दुई चारजना गाउँलेहरू मिलेर खोज्न जान्छौँ। जाउँ दाजुभाइहरू।
आमा, कुरा त मिलाएरै गर्नुभयो नि।
मिलाएरै गरेँ, हामीलाई शङ्का गरेका छैनन् के? हामी त बिहानै सहर निस्केर हिँडेको नि त। हामी सहर हिँडिसकेपछि बच्चा हराएको भन्ने प्रमाणित भयो। फेरि बिहानै हामीले गाउँमा बच्चा लिएर हिँडेको कसैले पनि देखेको छैन। हामी अलिक लामा दूरीको बाटो आए पनि कसैले नदेख्ने बाटो आयौँ। अब त हामी ढुक्क भए हुन्छ, कसैको पनि पिर छैन। अब त हामीले बच्चालाई जे गर्दा पनि हुन्छ। यदि हामीले बच्चा लगेको कुरा थाहा पाएको भए फोन गर्दा गुम्बाले यताउता कुरा गरिहाल्थ्यो नि। अब चाहिँ हामीले बच्चा ल्याएको कुरा कसैलाई पनि थाहा रहेन रहेछ भन्ने कुरा थाहा भयो। हामी सुरक्षित छौँ लक्ष्मी, अब ढुक्क भए हुन्छ।
बुढा, आज त सबैभन्दा खुसीको दिन। अबदेखि हामी बुढाबुढी मात्रै हुन्छौँ। जानुस् पसलमा गएर 1 किलो खसीको मासु लिएर आउनुहोस्। नभए आधी किलो मात्रै भए पनि हुन्छ। आधी किलोले हामी बुढाबुढीलाई त पुगिहाल्छ नि। जानुस्।
ल ल हुन्छ।
आमा, तपाईँले त कस्तो पिर मानेर झोक्राएर बस्नुभएको। तपाईँले धेरै नै पिर लिइसक्नुभयो।
पिर त लागिहाल्छ नि छोरी। अरूको त दुई तीन भाइ छोराहरू हुन्छन् र छुटिन्छन्, तर मेरो त एउटै मात्रै छोरा। मबाट कहिले पनि छुटेर टाढा जाँदैन होला भन्ने सोचेको थिएँ, तर आज यी सब कुराहरू गाउँलेले थाहा पायो भने के भन्लान् भनेर पिर मात्रै लागिरहेको छ छोरी।
अब तपाईँले मात्रै पिर गरेर हुन्छ र? उनीहरूले पनि पिर गर्नु पर्यो नि। यी सबै कुराहरूलाई छोडिदिनुहोस् आमा। हिजो पनि केही खाएको छैन आमा, भोक पनि लागेको छ, बरु केही पकाएर खाऊ न।
छोरी, मलाई केही पनि खान मन छैन, तँ अलिकति केही पकाएर खा।
त्यसो भनेर हुँदैन आमा, मलाई तपाईँको यही बानी त मन पर्दैन नि। यसरी पिर गरेर हुँदैन आमा। थोरै चामल छ, म भुलुक्क गुन्द्रुक उमाल्छु। खाना त जसरी भए नि खानै पर्छ।
मलाई खाना खा भनेर कर नलगा छोरी।
अह, त्यस्तो त कुरै नगर्नुहोस् आमा। आमा, फेरि किन रुनुभएको?
तिमीहरू सानै थियौ, तिमीहरूको बुवाले छोडेर जानुभयो। तिमीहरूको बुवा परदेशमा हुनुहुन्थ्यो, घरमा हुनुहुन्न थियो। म मेला जाँदाखेरि मलाई खान दिएको खाजा मैले पटुकीमा बाँधेर तिमीहरूलाई ल्याइदिन्थेँ। तिमीहरूले आज के खाजा बाँडे होलान् भनेर साँझमा म आउने बाटो कुरेर बस्थ्यौ। अनि मैले तिमीहरूलाई खानेकुरा ल्याइदिन्थेँ। तिमीहरू कति खुसी भएर खान्थ्यौ। मैले तिमीहरूलाई यसरी हुर्काएको थिएँ। अझ दाइले त म तपाईँलाई कहिले पनि दुःख दिन्न, जहिले सुख दिन्छु, हामी कहिले पनि टाढा नहौँ है आमा, मैले केही गल्ती गरिहालेँ भने पनि मलाई पिट्नु है, मलाई सम्झाउनु है आमा भन्थ्यो। तर अर्काको छोरी आइसकेपछि छोरा पनि अर्काकै छोरीको हुँदो रहेछ। आज छोरा र म छुटेको होइन। छोरा र म छुटिँदाखेरि भाँडाकुँडा, धान चामल, जग्गा जमिन केही बाँडेको होइन छोरी। आज मैले छोरा बाँडेको छु। मेरो छोरा बुहारीको भागमा परेको छ। आफूले जन्माएको छोरा बुहारीको भागमा पर्दाखेरि मन कहाँ मान्छ र? तर केही छैन, ठिकै छ। भोलि गएर नाता नातिनाले तिनीहरूलाई त्यस्तो नगरून्। मलाई त बस उनीहरू खुसी भयो भने पुग्छ छोरी।
ल लक्ष्मी, यो बच्चालाई यो भिरबाट खसालिदिएपछि कसैलाई पनि थाहा पत्ता हुँदैन। हामीले पनि हाम्रो आँखाले पनि देखिँदैन। जे पर्ला पर्ला, खसालिदियो भिरबाट।
हुन्छ आमा।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।